Hello, welcome to Technical Analysis in Nepali. र आजको यस भिडियोमा मैले एसवाई प्यानलको भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले एसवाई प्यानलको डेली, विकली र ब्रोकर होल्डिङ के कति छ त्यसको बारेमा चर्चा गर्ने नै छौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले नेप्सेको कुरा गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ नेप्से अहिले ठ्याक्कै सपोर्ट लेभलमै रहेको छ, एकदमै क्रुसियल पोइन्टमा छ है। अब यो सपोर्ट चाहिँ ब्रेकडाउन गर्ला जस्तो चाहिँ देखिएको छ अहिलेसम्मको लागि हेर्दाखेरि, तर पनि जे होस् आजको यो जुन लोवर विक छ यसले चाहिँ हामीलाई के देखाइरहेको छ भन्दाखेरि अब यहाँनिर चाहिँ बायर्सहरू चाहिँ त्यति नै छन् होइन, अलिकति डिमान्ड क्रिएट भएको हो कि भन्ने टाइपको चाहिँ देखाउन खोजेको हो। तर जो जस्ट यसको चाहिँ अप्पर विक पनि त्यति नै रहेको छ र यो चाहिँ एउटा डोजी क्यान्डल पनि हो, यसले चाहिँ ठ्याक्कै डिसिजन चाहिँ दिन सक्दैन। तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ जियो चाहिँ अब मेजर पोइन्टमा आइसकेको छ, अब ब्रेकडाउन गरेर तल जान्छ कि माथितिर जान्छ भन्ने कुरा। इफ यो ब्रेकडाउन गरेर तल गयो भने चाहिँ अब अलिकति धेरै नै तल जान सक्ला है, किनभने यो ट्रेन्ड लाइनलाई फलो गर्दै मार्केट अगाडि बढिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ प्रिभियसली पनि यो ट्रेन्ड लाइनमा चाहिँ मार्केटले आड लिएर अगाडि बढिरहेको थियो र अहिले घट्यो भने पर अब यो हिसाबले चाहिँ अलिकति सपोर्ट लेभल त यो लेभलमा पनि रहेको छ, लगभग 2680-83 को लेभलमा, र ठ्याक्कै साइडमा जाँदा आउँदै गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन र यसमा चाहिँ सपोर्ट लिएर मार्केट अगाडि बढ्न सक्ला भन्ने एउटा चाहिँ हामीले अनुमान चाहिँ यहाँबाट लगाउन सकिन्छ। ठिक छ, अहिलेसम्मको लागि चाहिँ हेर्दाखेरि अब मार्केटले एउटा डिसिजन चाहिँ दिने टाइममा आएको छ। र भोल्युमको कुरा गर्दाखेरि चाहिँ भोल्युम बिस्तारै डिक्रिज भइरहेको छ, जसरी चाहिँ भोल्युम यो हाम्रो क्यान्डलहरू घटिरहेको छ त्यसै गरेर मार्केट घटेसँगै भोल्युम पनि घटेको छ। यो चाहिँ एउटा पोजिटिभ एस्पेक्ट हो होइन। र हामीलाई आरएसआईले पनि अलिकति थोरै थोरै गर्दै स्टेप गराउँदै चाहिँ घटेको हामीलाई जानकारी गराएको छ र म्याग्डीले पनि मार्केट चाहिँ घटि नै रहेको छ भन्ने टाइपको जानकारी चाहिँ गराएकै छ। यसमा पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ अब सपोर्ट लेभलहरू कहाँ कहाँ छ भनेर हेर्दाखेरि पिभोट पोइन्ट अनुसार रेजिस्टेन्स लेभल भनेको 2817 को लेभलमा र सपोर्ट भनेको 2660 को लेभलमा आजको दिनसम्म सपोर्ट रहेको यसले देखाएको छ। र हामीलाई चाहिँ भेरी सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अब सेल गरेर निस्किने जस्तो टाइम आएको भनेर यसले जानकारी दिन खोजेको छ। र 200 डेज मुभिङ एभरेज भन्दा मार्केट माथि नै रहेकोले अहिलेसम्मको लागि चाहिँ बुलिस नै छ भनेर भन्न सकिन्छ त। अब एसआई प्यानलको कुरा गर्दाखेरि चाहिँ एसआई प्यानलको डेलीमा आएका छौँ हामी। अहिलेको लागि मेजर सपोर्ट एरिया भनेको लगभग 1745 देखि यहाँनिर देख्न सक्नुहुन्छ 1765 को लेभलसम्म एउटा मेजर सपोर्ट एरिया भनेर मैले यहाँ बनाएको छु। अहिलेसम्मको लागि चाहिँ मार्केट यो एरियामा साइडवेज गइरहेको छ र अब फेरि पनि त्यही लेभलमै जाँदैछ है। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो सपोर्टमा कसरी एक्ट गर्छ त्यो चाहिँ हेर्नको लागि सकिन्छ। त्यसै अनुसारले चाहिँ हामीले फेरि अरू फर्दर ट्रेड पनि लिन सकिन्छ अथवा योभन्दा तलतिर आउने जस्तो भए पनि हामीले सेल गरेर पनि निस्किन सकिन्छ है त। हजुरहरूले निस्किन सक्नुहुन्छ, त्यो हिसाबले चाहिँ एउटा प्लानिङ चाहिँ बनाउनु पर्ने हुन्छ। र आज के कस्तो भयो, आज चाहिँ मार्केटमा देख्न सक्नुहुन्छ अप्पर विक अलिकति छ भनेको अलिकति सेलरहरू चाहिँ हाबी भएको हो कि भन्ने चाहिँ देखाउन खोजेको हो। जे होस् क्यान्डल चाहिँ पोजिटिभ नै छ अहिलेको लागि र भोल्युम पनि बिस्तारै बढ्न खोजेको जस्तो देखाएको छ। आरएसआईले चाहिँ स्ट्रेन्थ लुज गरिसकेको छ होइन। अब एउटा सपोर्ट जोनमा आएर अब साइडवेजतिर जान खोजेको कि भन्ने हामीलाई इन्डिकेट गर्न खोजेको र म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ चाहिँ कम्प्लिटली लुज गर्यो है भनेर जानकारी चाहिँ दिएकै छ। र यसमा चाहिँ अहिलेसम्मको लागि भेरी सर्ट टर्म ट्रेडको लागि हेर्दाखेरि अहिलेसम्म बाई सेल कुनै पनि सङ्केत चाहिँ छैन है। र इएमएबाट सरी पिभोट पोइन्टबाट हेऱ्यो भने अहिलेको लागि सपोर्ट मेजर सपोर्ट जोन भनेको 1780 को लेभल र रेजिस्टेन्स भनेको 2043 को लेभलमा चाहिँ अहिले एउटा रेजिस्टेन्स र सपोर्ट चाहिँ रहेको छ। अब हेरौँ के हुन्छ भन्ने कुरा। र अनि त्यसै गरेर विकलीबाट हेर्दाखेरि चाहिँ विकली अब एउटा मेजर सपोर्ट एरियातिर आउन थालेको मार्केट हामीले यहाँबाट एकदमै क्लियरली चाहिँ देख्न सक्छौँ है। विकली अनुसार चाहिँ सपोर्ट भनेको 1754 को लेभलदेखि 1780 को लेभलसम्म चाहिँ एउटा मेजर सपोर्ट एरिया रहेको छ र लगभग यसलाई अझै तलतिर पनि जान सकिन्छ, लगभग 1745 देखि 1775 को लेभलसम्म एउटा मेजर सपोर्ट रहेको छ। र यो लेभललाई ब्रेकडाउन गरेर मार्केट तल नजानसम्मलाई चाहिँ त्यस्तो आत्तिनु चाहिँ पर्दैन है त। अनि त्यसै गरेर अब के गर्ने भन्ने कुरामा चाहिँ अब यो सपोर्ट लेभलबाट मार्केट तलतिर जान थाल्यो भने पार हामीले सेल गरेर निस्किने होइन। यदि जान थालेन यो लेभलमै कन्सोलिडेट भएर अलिकति चाहिँ एकुमुलेसन गरे जस्तो गरेर माथितिर जान थाल्छ भने त्यो बेलामा चाहिँ हामीले इन्ट्री पनि गर्न सकिन्छ है त सँगै। त्यो चाहिँ मेजर कुराहरू भयो। र यसको ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ हामीले ओके मन्थली ब्रोकर होल्डिङ हेऱ्यौँ। मन्थली ब्रोकर होल्डिङमा चाहिँ सबभन्दा धेरै होल्ड गर्ने ब्रोकर नम्बर 28 रहेको छ, जसले 37,006 किता होल्ड गरेको छ। 64ले 13,532, 26ले 13,471, 13ले 13,237, 57ले 12,926, 32ले 12,064, 29ले 10,905, 39ले 10,649, 59ले 10,565, 77ले 10,153 गरेर होल्ड गरेको। र सेल गर्नेमा चाहिँ सबभन्दा बढी सेल गर्नेमा मेजर चाहिँ 84 रहेको छ, जसले चाहिँ 28,111, 48ले 23,796, 63ले 22,996, 56, 60ले 18,673, 56ले 18,347, 91ले 14,464, 19ले 14,239, 43ले 13,254, 96ले 12,995 अनि 58ले 11,831 गरेर चाहिँ सेल गरेको छ। यो हप्ताको विकली डाटा हेर्दाखेरि चाहिँ सबभन्दा धेरै बाईमा देखिएको छ सेलभन्दा पनि। र हामीले यसलाई चाहिँ अब मन्थलीमा, सरी विकलीमा जाऊँ, हामीले मन्थली डाटा हेऱ्यौँ है। र हामीले अब विकली डाटा हेर्छौँ। विकली डाटामा चाहिँ सबभन्दा धेरै बाई गर्नेमा ब्रोकर नम्बर 26 जसले चाहिँ 21,465, 77ले 15,151, 13ले 12,704, 29ले 12,671, 34ले 11,125, 69ले 8,432, 39ले 6,660, 57ले 6,003, 81ले 5,686, 62ले 4,771 किताहरू चाहिँ किनेर राखेको यहाँनिर देख्न सकिन्छ। र सबभन्दा धेरै सेल गर्ने यो विकमा चाहिँ ब्रोकर नम्बर 28 रहेको छ, जसले चाहिँ 24,041 किता, 76ले 22,700 किता, 84ले 16,458 किता, 35ले 11,398, 58ले 8,528, 91ले 6,063, 7ले 5,955, 75ले 5,657, 70ले 5,328, 74ले 4,485 किता गरेर चाहिँ सेल गरेको यहाँबाट देख्न सकिन्छ। अब त्यही हो, यहाँबाट हेर्दाखेरि चाहिँ अब एकुमुलेसन चाहिँ राम्रै भइरहेको छ र विकलीमा चाहिँ सेलिङ देखिएको छ क्लियरली रूपमा हेर्दाखेरि है। विकलीमा चाहिँ मैले सेलिङ नै राम्रो देखिरहेको छु हैन। तर यो जुन ओभरअल मन्थली छ, मन्थलीमा चाहिँ उठाइरहेका छन्। अबको विकमा चाहिँ के हुनेवाला छ भन्दाखेरि फेरि चाहिँ यहाँबाट उठाउने, अब किनभने अब सपोर्ट लेभलतिर आइसकेपछि फेरि अलिकति उठाएर चाहिँ राख्ने एकुमुलेसनतिर जान सक्ने चाहिँ यहाँबाट देखिन सक्छ। त्यही हो, अब मेजर सपोर्ट लेभल भनेको यो 1745को लेभल हो होइन। अब त्यही हिसाबले चाहिँ आफूले एउटा माइन्डसेट बनाएर चाहिँ अगाडि बढ्नु होला है त।